सहभागी सबै आमन्त्रित साथीहरू र कार्यालयका प्रतिनिधि साथीहरू, विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक साथीहरू, अभिभावक साथीहरू अनि विद्यार्थी भाइ बहिनीहरू, आजको कार्यक्रममा मैले पनि सहभागी भई स्कुलको विषयमा थाहा पाउने र अरू साथीहरूको केही कुरा सुन्ने जुन अवसर स्कुल परिवारले का साथीहरूले दिनुभयो, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। स्लिप ब्लकको भवन निर्माणमा सहयोग गर्नुहुने सबै चन्दादाता र सहयोगीहरू पनि धन्यवादका पात्रहरू हुनुहुन्छ। उहाँहरूले धेरै मन फुकाएर सहयोग गर्नुभयो स्कुलको निम्ति, त्यो अत्यन्त राम्रो कुरा सम्झन्छु। धेरै वर्षदेखि यस विद्यालयको विकासको निम्ति व्यवस्थापन समितिका सदस्यहरू र अरू अभिभावक साथीहरूले काम गर्नुभयो, चिन्ता गर्नुभयो। त्यसको निम्ति पनि हाम्रा सबै अभिभावक साथीहरू र यस विद्यालयका व्यवस्थापन समितिका साथीहरू पनि धन्यवादका पात्र हुनुहुन्छ। उहाँहरू भेटेपछि स्कुलकै कुरा हुन्छ, त्यो त स्वाभाविकै हो। आफ्नै टोलको स्कुल हो, आफ्नै छोराछोरी पढ्ने हो। यसरी सबैले चिन्ता लिएको खण्डमा देश अगाडि बढ्नु स्वाभाविक हो। तर हामी स्कुलको चिन्ता लिने, अब प्रधानमन्त्रीहरूले सुनिहाल्नुभयो, देशको चिन्ता नलिने, समस्या यस्तो हो। यदि उहाँहरूले पनि त्यस्तै चिन्ता लिनुभएको भए स्कुलको प्रगति जसरी भयो देशको प्रगति पनि त्यस्तै हुने भयो। साथसाथै विद्यालय अगाडि बढाउनुमा, विद्यार्थीहरूको पठन पाठन अगाडि बढाउनुमा शिक्षक शिक्षिकाहरूको पनि धेरै भूमिका हुन्छ सबभन्दा बढ्ता। त्यसको निम्ति शिक्षक शिक्षिका साथीहरूले पनि निरन्तर लागिरहनु भएको हामीले सुन्यौँ र देख्यौँ र उहाँहरूले जसरी काम गर्नुभएको छ त्यो अत्यन्त राम्रो कुरा, प्रशंसा गर्नुपर्ने कुरा हो। र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अझ राम्रो पढाउनु पर्ने म देख्छु। साथसाथै पाठ्यपुस्तकमा भएका विषयहरू मात्रै हामीले पढाउने होइन, खेलकुदमा पनि हामीले ध्यान दिनु पर्यो। हाम्रो विद्यार्थी भाइहरूलाई गतिविधि गराउनु पर्ने भयो। वाद विवाद प्रतियोगिता, स्वतन्त्र भाषण, साहित्यिक गतिविधि आदिमा पनि हाम्रा शिक्षक शिक्षिका साथीहरूले सहयोग गर्नुभयो भने अलि हाम्रा विद्यार्थी भाइ बहिनी फराकिला हुन्छन्, सक्रिय हुन्छन्। यहाँबाट पास गरिसकेपछि पनि त्यस्ता विद्यार्थीहरूले समाजको हितमा काम गर्छन्। मलाई एउटा अनुभव के छ भने हामी पढ्दाखेरि खालि पढ्ने मात्रै, कुराकानी पनि नगर्ने, अरू गतिविधिमा नलाग्ने विद्यार्थीहरू हाम्रै साथीहरूमध्ये त्यस्ता सबैजसो विद्यार्थीहरू पछि गएर कर्मचारी बने। कर्मचारी भनेको 10 बजेदेखि 4 बजेसम्म काम गर्ने, अरू आफ्नै छोराछोरीको विषयमा मात्रै पिर लिने, उनीहरू समाजको विषयमा कहिले कुरा पनि गर्दैनथे हामीसँग। यदि हामीले पनि हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई अरू गतिविधिमा लगाएनौँ भने कर्मचारी जस्तो मात्रै हुने भयो तिनीहरूले। अहिले त कर्मचारीहरू पनि फेरि सरकारको मात्रै होइन, ठेकदारहरू पनि कर्मचारी हुन्छ, ब्ल्याक मार्केटको पनि हुन्छ। त्यस्तोमा लाग्ने हाम्रो पिर छ, हाम्रो नयाँ पुस्ता। त्यसकारण हाम्रा शिक्षक शिक्षिका साथीहरूले हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई यी सबै कुराहरू बाहिरी गतिविधिमा अगाडि बढाउनुको निम्ति म सल्लाह दिन चाहन्छु। अभिभावक साथीहरू पनि बरोबर विद्यालयमा गएर आफ्ना छोराछोरीले पढे पढेनन्, के कस्तो व्यवहार छ त्यो सोध्नुहोला। साथसाथै तपाईँहरूले स्कुलको अहिलेको स्थिति के छ, समस्या के छ, अभिभावकहरूले अब मद्दत गर्नुपर्ने कुरा के छ, त्यसबारे पनि छलफल गर्नुहोला। नत्र धेरैजसो स्कुलमा अभिभावकहरू जानुहुन्न, अरू अरू स्कुलमा आफ्नै छोराछोरी स्कुल गयो गएन पनि थाहा छैन। त्यसो भएको हुनाले अहिले त म देख्छु जहाँ पनि पहिले पहिले हाम्रा महिला दिदीबहिनीहरू यस्तो बैठकहरूमा देखिनुहुन्न थियो, समारोहहरूमा। अहिले भक्तपुरमा लाग्ने मान्छेभन्दा दिदीबहिनीहरू धेरै देख्ने हो, राम्रो पक्ष हो। यसकारण बीचबीचमा पनि तपाईँहरू स्कुल गएर आफ्नो छोराछोरीको विषयमा त्यसरी सोधिदिनु भयो भने हाम्रो शिक्षक साथीहरूलाई पनि उत्साह हुन्छ। नत्र अब आमाबाउलाई मतलबै छैन, हामीले मात्रै कति कराएर साध्य भन्ने शिक्षकहरू दिक्क मान्ने भएको हुनाले तपाईँहरू गएर स्कुलको विषयमा आफ्नो छोराछोरीको विषयमा सोधिदिनु भयो भने स्कुलको प्रगतिमा सहयोग हुनेछ। अरू सबै साथीहरूले बोलिहाल्नुभयो, यो सांस्कृतिक कार्यक्रम बाँकी छ। यति नै तपाईँहरूसँग सल्लाह गर्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।